नमस्कार दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हामीले अपलोड गरेका भिडियोजहरू तपाईँलाई कस्तो लाग्दैछ कृपया कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। आज मैले तपाईँलाई जानकारी दिँदैछु सिङ्गापुर विरुद्ध नेपालको विशाल जित भएको छ र समूह विजेता हुँदै नेपाल सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। यसको बारेमा पुरा जानकारी दिनेछु र सर्वप्रथम त हार्दिक बधाई टिम नेपाल र अन्डर 19 इस्टर्न एसिया रिजन सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ र सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँ पनि कमेन्टमा आफ्नो बधाई लेख्न नभुल्नुहोला र सम्पूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानललाई फलो गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, सिङ्गापुरलाई 217 रनको विशाल अन्तरले पराजित गर्दै नेपाल समूह ए को विजेताको रूपमा एसएससी अन्डर 19 पूर्वी क्षेत्र प्रतियोगिताको सेमी फाइनल प्रवेश गरेको छ। जितसँगै नेपालले सिङ्गापुरको आफ्नो अपराजित यात्रा कायमै राखेको छ। प्रतियोगिता अन्तर्गत नेपालले कैयौं रेकर्डहरू पनि बनाउन सफल भएको छ। नेपालले पहिलो खेलमा चीनलाई 10 विकेटले पराजित गरेको थियो। डिफेन्डिङ च्याम्पियन नेपालले अब सेमी फाइनलमा समूह बीको उपविजेतासँग जुलाई 8 तारिकमा खेल्ने भएको छ। आज भएको खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 327 रनको लक्ष्य सिङ्गापुर सामु प्रस्तुत गरेको थियो। 327 रनको लक्ष्य पछ्याउने क्रममा सिङ्गापुरले 39.1 ओभरमा सबै विकेट गुमाएर 109 रन मात्रै बनाउन सक्यो, यानि कि 109 रनमा सिङ्गापुर अल आउट भएको थियो। सिङ्गापुरको लागि हरि कुचरेजाले सर्वाधिक 30 रन, कुन्नासामी सतीशले 24 तथा चन्द्रमौली श्रीदेवले 23 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। सिङ्गापुरलाई सस्तोमा समेट्न देब्रे हाते स्पिनर कुशल मल्लले 4 विकेट लिन सफल भएका थिए भने तिलकराज भण्डारीले 2 विकेट तथा सागर ढकालले 1 र रसिद खानले 1-1 विकेट लिएका थिए। 4 विकेट लिने क्रममा कुशलले 37औं ओभरको छैटौं र सातौं बलमा विकेट लिएका थिए। अम्पायरले गल्ती गर्दा कुशलले सातौं बल पनि गर्न पाएका थिए। किनररा ओभल मैदानमा टस जितेर ब्याटिङ गर्दै नेपालले 50 ओभरमा 4 विकेट गुमाएर 326 रनको विशाल योगफल तयार गरेको थियो। उत्कृष्ट सुरुवात गर्ने क्रममा पवन सराफ र रित गौतमले पहिलो विकेटका लागि 92 रनको साझेदारी गर्न सफल भएका थिए। अर्धशतकको लागि चुक्ने क्रममा पवन 15औं ओभरमा आउट भएका थिए। उनले 10 चौकाको मद्दतले 41 बलमा 45 रन बनाउन सफल भएका थिए। पवनको विकेटपछि दोस्रो विकेटको लागि रितले खडक बोहरासँग 131 रनको साझेदारी पनि गरे। अन्डर 19 टिमको लागि पहिलो पटक ब्याटिङ गरेका खडक बोहराले 90 रन बनाएका थिए। उनी 40औं ओभरमा आउट भएका थिए। 90 बलमा उनले 12 चौका प्रहार गरे। अर्धशतक बनाउन अघि खडकको दुईवटा क्याच सिङ्गापुरका फिल्डरहरूले छोड्न पुगेका थिए। खडकको विकेटपछि विशाल विक्रम केसी 1 तथा रोहित पौडेल 7 रन बनाएर आउट भएका थिए। त्यसपछि रित र कुशल मल्लले इनिङलाई अन्तिमसम्म लगेका थिए। यसैबीच रितले अन्डर 19 टिमको लागि आफ्नो पहिलो शतक पनि पूरा गरेका छन्। 2016 एसएससी अन्डर 16 टिमको कप्तानी गरेका रितले म्यानमार विरुद्ध शतक बनाएका थिए। अभिजित 115 रन बनाएका रितले 137 बलमा 10 चौका र 1 छक्का प्रहार गर्न सफल भएका थिए। यस्तै अन्तिममा विस्फोटक ब्याटिङ गरेका कुशलले मात्र 23 बलमा अर्धशतक बनाएर अभिजित रहे र मल्लले 23 बलमा 51 रन बनाउँदा 4 चौका र 5 छक्का समेत प्रहार गरेका थिए। अवश्य पनि नेपालले सेमिफाइनल प्रवेश गर्न सफल भएको छ र सिङ्गापुरलाई सस्तैमा समेट्न पनि सफल भएको छ र हार्दिक बधाई टिम नेपाल। र अवश्य पनि एसिया कपमा क्वालिफायर हुनका लागि नेपालले राम्रो प्रतिस्पर्धा गरिरहेको छ र सँगै जित पनि निकाल्न सफल भएको छ। तपाईँ पनि तल रहेको कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्न नभुल्नुहोला र नेपाललाई बधाई दिन पनि नभुल्नुहोला। यस्तै जानकारीको लागि पोखरा न्युज 24 युट्युब च्यानललाई सब्सक्राइब गर्न र फलो गर्न पनि नभुल्नुहोला भन्दै मलाई बिदा दिनुहोस्। नमस्कार।